चाहिँ विभिन्न किसिमले चाहिँ हामी आन्दोलित हुँदै आएका छौँ र आज चाहिँ यो कैलाली जिल्लाको अत्तरिया बजार स्थित सुदूरपश्चिमको स्थायी राजधानीमा पनि हामी यो चाहिँ आज कोण सभा गरेर यो विरोध प्रदर्शन जनाउँदै आएका छौँ। र यो सुनचाँदीको हकमा चाहिँ हामी सुन व्यवसायीहरू नेपाल सरकारलाई कर तिर्नको लागि चाहिँ हामी तत्पर छौँ। तर आवश्यक कर जो जायज कर छ त्यो जायज कर तिर्नको लागि हामी तत्पर छौँ र त्यसको लागि हामी हरेक प्रक्रियाहरू पुरा गर्न पनि तयार छौँ। तर नेपाल सरकारले यो सुनचाँदीका गरगहनामा चाहिँ 2% विलासिता कर लगायत 13% तपाईँको चाहिँ हिरा जोडित सुनचाँदीका गरगहनामा जो 13% भ्याट लगाएको छ त्यसका विरुद्धमा हामी आन्दोलन हो, जायज करको लागि होइन। वास्तवमै भन्नुपर्दा नेपाल देशहरू चाहिँ 85% भन्दा बढीहरू चाहिँ हिन्दू धर्मले भएको देश भएको कारणले गर्दा यो सुनचाँदीका गरगहना यहाँको मौलिक संस्कृतिसँग जोडिएको हुनाले र मानिसहरूको हरेक कर्मकाण्डहरूमा पनि यो सुन व्यवसायीको प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएको कारणले गर्दा मानिसहरू मर्नदेखि लिएर जिन्दासम्मदेखि लिएर हरेक विवाह व्रतबन्ध हरेक कर्मकाण्डमा सुन चाँदीको प्रयोग गरिने भएको हुनाले सुन चाँदीलाई चाहिँ विलासिता कर नलगाउनुको लागि हामी नेपाल सरकार समक्ष चाहिँ आन्दोलन स्वरूप चाहिँ यो विरोध गर्दै यो 2% करलाई खारेजीको हामी माग गरिरहेका छौँ। र वास्तवमै भन्नुपर्दा चाहिँ यदि कुनै मानिस मरिसक्यो भने हाम्रो हिन्दू परम्परा अनुसार कम्तीमा पनि आफूले सक्ने गच्छे अनुसारको चाहिँ सुन चाँदीहरू चाहिँ दान गर्ने चलन छ, त्यसको केही सामग्रीहरू बनाएर चाहिँ दान गर्ने प्रचलन छ। जो अहिले सरकारले गरेको घोषणाबाट जो सरकारले 2% विलासिता कर लगाएको छ, अब मान्छे मर्दाखेरि पनि हामीले विलासिताको रूपमा चाहिँ कर तिर्नुपर्ने बाध्यता भएको छ उपभोक्तावर्गहरूले। यो कुरा चाहिँ सबैमा मध्यनजर होस्, सरकारले पनि यो कुरालाई चाहिँ ध्यान दियोस् र मानिसहरू कुनै न कुनै किसिमले चाहिँ पैसा आर्जन गर्छन् र त्यो पैसाबाट आफूले कमाएको पैसाबाट केही खर्च गरेर केही बचत गरेर चाहिँ सुन चाँदीहरू चाहिँ किन्ने गर्छन्। त्यो चाहिँ एउटा जगेडाको रूपमा हुन्छ। त्यो आफ्नो भविष्यको लागि आफ्नो सम्पत्तिको लागि चाहिँ केही सम्पत्तिहरू चाहिँ सुरक्षाको रूपमा चाहिँ एउटा व्यक्तिले चाहिँ त्यो पैसाले सुन चाँदीहरू किनेर चाहिँ एउटा सम्पत्तिको रूपमा चाहिँ एकदम जगेडाको रूपमा राखेको हुन्छ। एउटा मानिसले मात्रै होइन, एउटा राष्ट्रले पनि, एउटा नेपाल राष्ट्र ब्याङ्कले पनि चाहिँ आफ्नो देशको चाहिँ अर्थस्रोतलाई बढाउनको लागि, आफ्नो चाहिँ आर्थिक क्षमतालाई बढाउनको लागि चाहिँ सुन चाँदीहरू खरिद गरिएको हुन्छ भने त्यो एउटा नगद सरह एकदम चल सम्पत्ति हो। त्यो चाहिँ एकदम मजबुत चाहिँ एउटा के अरे एउटा त्यसलाई मुद्राको रूपमा लिन्छ र त्यस्तो चल सम्पत्तिलाई चाहिँ विलासिता कर लगाउनु हुन्न भन्ने हामी सुन व्यवसायीहरूको एउटा माग हो। र नेपालमा भर्खरै 2074 सालमा पनि एउटा देवयानी ऐनमा उल्लेखै छ सुन चाँदीलाई चाहिँ नगद सरह चाहिँ मानिने भनेर त्यहाँ ऐनमै लेखिएको छ। सरकारले आफै लेख्ने अझै आफैहरू चाहिँ त्यसलाई विलासिताको वस्तु मानेर चाहिँ कर ठोक्नु भनेको यो चाहिँ नजायज छ। यो करलाई चाहिँ खारेजको लागि चाहिँ हामी व्यवसायीहरू चाहिँ आन्दोलित छौँ। यदि हाम्रो मागहरू चाहिँ सरकारले सुनेन भने हामी यसरी शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै गएका छौँ र हाम्रो महासङ्घका व्यक्तिहरू र हामी सुन व्यवसायीका प्रतिनिधिहरू पनि सरकारसँग बारम्बार चाहिँ वार्तामा छन् र हरेक वार्ताहरू चाहिँ विफल हुँदै आएका छन्। के हामीले राजनीतिक दलका नेताहरू जसरी हामीले चाहिँ हिंसात्मक खालको चाहिँ यो आन्दोलन गर्नुपर्ने हो, हामीले आफ्नो माग पाउनको लागि, हामीले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि यो सरकारहरू चाहिँ किन सुन्दैन हाम्रो कुरा? यो कुरा चाहिँ सरकारले सुन्नुपर्छ र यो व्यवसायलाई विस्थापित गर्ने हो कि यो सरकारले चाहिँ यो तस्करहरू, यो जति पनि दलालहरू छ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने हो। यो सरकारले जहिले पनि सुन व्यवसायीहरूको लागि चाहिँ सुन व्यवसायीहरूको हितको लागि कहिले पनि कानुन बनाइएन। 2068 सालभन्दा अगाडिहरू चाहिँ नेपालमा जति पनि सुन चाँदीहरू चाहिँ भित्रिन्थ्यो त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको टक्साल विभाग अन्तर्गतहरू चाहिँ अश्रफीको सिक्काको रूपमा चाहिँ भित्रिन्थ्यो भने त्यसै गरेर नेपाली दाजुभाइहरू विदेशमा काम गरेर आउँदाखेरि, लाहुरेहरू आउँदाखेरि उहाँहरूले चाहिँ झिटीखुट्टा मार्फतबाट चाहिँ उहाँले प्रति व्यक्ति 300 ग्राम सुन लिएर आउनुहुन्थ्यो र नेपालको चाहिँ सुन व्यवसायी बजारहरू चाहिँ त्यसरी नै चलेको थियो र नेपालमा सुनको आपूर्तिहरू चाहिँ त्यसरी परिपूर्ति हुँदै आएको थियो। तर 2068 सालपछि नेपाल सरकारले चाहिँ त्यसलाई रोक लगाएर, त्यसमा पाबन्दी लगाएर चाहिँ अहिले वाणिज्य ब्याङ्कहरू मार्फत चाहिँ सुन आयात गरेर त्यस टाइममा पनि प्रति 10 ग्रामहरू चाहिँ 1000को दरले चाहिँ भन्सार कर लगाएको थियो, तैपनि हामी व्यवसायीहरू सहेकै थियौँ। तर अहिले आएर चाहिँ 20%, 20%, कहिले 15%, कहिले 10% चाहिँ भन्सार दर बनाइसकेपछि नेपालको बजार र भारतको बजारको चाहिँ भावहरू चाहिँ असमान खालको बनाउने र तस्करहरूलाई चाहिँ यहाँ चलखेल गर्न पाउने, तस्करहरूलाई प्रोत्साहन गर्ने खालको कानुन जो सरकारले लिएको छ त्यसका विरुद्ध पनि यो हाम्रो आन्दोलन हो। र व्यवसायीहरूले सही तरिकाले आफ्नै व्यवसाय गर्छौँ, हाम्रो लागि नीति निर्देशिकाहरू चाहिँ बनाइदिनुहोस्, हामीलाई कानुन बनाइदिनुहोस् भन्दाखेरि पनि बारम्बार चाहिँ सुन व्यवसायीहरूले चाहिँ नेपाल सरकार समक्ष चाहिँ आफ्ना मागहरू राख्दाखेरि पनि सरकारले यो कुराहरू सुनिएको छैन। र अब चाहिँ यो पहिलोचोटि चाहिँ सुन व्यवसायीहरू यसरी नेपालमा आन्दोलित छन् र यो आन्दोलित भएको कारणले गर्दा चाहिँ अब सरकारले केही कुरा सुन्ने हो कि होइन, यदि सुनिएन भने पनि अघि पनि भनिसक्यौँ, यो चाहिँ हामी आन्दोलनलाई चाहिँ अझै कडा खालले अगाडि बढाएर चाहिँ हामी आफ्ना मागहरू सब हामीले व्यवसायी हितका लागि, व्यवसायी अनुकूलका लागि चाहिँ त्यो मागहरू हामी माग्ने नै छौँ र सरकारले यो अवश्य पनि पुरा गर्छ भन्ने एउटा आशा पनि छ। तर ढिलो चाँडो भए पनि हाम्रो अथवा मागहरू चाहिँ सरकारले सम्बोधन गरोस् भनेर हाम्रो अनुरोध पनि हो र त्यही अनुरोध स्वरूप यो हाम्रो आन्दोलन हो। यो पछि गएर हिंसात्मक नहोस् भनेर हामी सरकारलाई एउटा खबरदारी पनि गरेको छौँ। र अहिले चाहिँ म आफ्नो दुई शब्द यहीँ